मानव अङ्ग बेचबिखन रोक्नका लागि कानुनले मृगौला लेनदेनका लागि निश्चित पारिवारिक नाता तोकिदिएको छ। नाताभित्रको भए नभएको यकिन गर्न अस्पतालले तोकेको व्यक्ति संयोजक रहने गरी प्रत्यारोपण स्वीकृति समिति गठन गर्ने प्रावधान छ। यस्तो समितिको मुख्य काम सम्भावित मृगौला किनबेच रोक्नु हो। सरकारले अस्पताल र यसका कर्मचारीमाथि गरेको यही भरोसाको दुरुपयोग भयो ललितपुर स्थित निदान अस्पतालमा। आपसी मिलोमतोमा मृगौला किनबेच गरेर प्रत्यारोपण गरिएको पाइएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। स्थानीय निकायले भान्जा नाता प्रमाणित गरेका सञ्जीव घिसिङको ठाउँमा अर्कै व्यक्तिको मृगौला झिकेर रामेछाप दोरम्बा 3 का शङ्कर लामा योन्जनलाई प्रत्यारोपण गरिएको थियो। मृगौला तस्करीमा मिलोमतो गरेको आरोपमा अस्पतालका सीईओ विपेन्द्र प्रधान, अस्पतालका कानुन अधिकृत कुदुम कुमार भट्टराई, डाक्टर राजेश पन्त, जिल्ला प्रशासन कार्यालय ललितपुरका तत्कालीन शाखा अधिकृत रामचन्द्र आलेलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूको बयान भइरहेको छ। यो गम्भीर घटना सतहमा आएपछि यसबारे हामीले सोधखोज सुरु गरेका थियौँ। प्रहरीहरूसँग अनौपचारिक रूपमा कुराकानी हुँदा अनुसन्धानका क्रममा मृगौला तस्करी गरेर प्रत्यारोपण गरिएको यो पहिलो घटना होइन भन्ने संकेत चाहिँ प्रहरीको रहेको छ। संकेत केलाउँदै प्रहरीले केही प्रश्नहरूको जवाफ खोजिरहेको छ। जवाफ मिलेसँगै अस्पतालका उच्च पदस्थ व्यक्ति र बाहिर रहेको गिरोह समेत पक्राउ पर्न सक्ने अनुमान गरिएको छ।
जसलाई ट्रान्सप्लान्ट गर्नुपर्ने हो, रिसिभर र डोनर दुईजनै त्यहाँ अब हस्पिटलमा उपस्थित भइसकेपछि ट्रान्सप्लान्ट गर्नुभन्दा अघिल्लो दिन चाहिँ फोटो भेरिफाई गर्ने क्रममा चाहिँ अलिकति शङ्का लागेर त्यहाँ कुरा उठिसकेपछि त्यसलाई चाहिँ यही नै हो भन्ने किसिमको त्यो प्रशासनबाट, अस्पताल प्रशासनबाट त्यही अनुसार जिकिर भएर त्यही अनुसार डकुमेन्टहरू फेरि फोटोहरू परिवर्तन भएको भन्ने कुराहरूको सन्दर्भमा विश्लेषण गर्दाखेरि अब यसमा प्रशासनको संलग्नता उनीहरूको चाहिँ एक किसिमको चाहिँ नेग्लिजेन्स चाहिँ देखिन्छ यहाँ।
प्रहरीले अनुसन्धानको मियो बनाइरहेका प्रश्नमध्ये पहिलो हो, विवाद उत्पन्न भइसकेको घटनालाई छानबिन गर्नुका सट्टा भोलिपल्टै प्रत्यारोपण किन गरियो? समितिको बैठकमा उपस्थित अस्पतालकी एक नर्सले तस्बिर र दाताको अनुहार नमिलेपछि प्रश्न गरिन्, व्यक्ति फरक पर्यो कि? उनको प्रश्न गम्भीर थियो। प्रत्यारोपितका आफन्तले अहिले दुब्लाएर फरक देखिएको जिकिर गरे। समितिका सदस्यले उनको कुरालाई गम्भीर रूपमा लिएनन्, बरु आफन्तकै शङ्कास्पद उत्तरमा सहमति जनाएर तस्बिर परिवर्तन गरेर नक्कली भान्जालाई ल्याप्चे लगाउन लगाए। दोस्रो महत्त्वपूर्ण सवाल छ, फर्ममा उल्लेखित व्यक्ति मृगौला दिन तयार भएको व्यक्ति नभएको थाहा हुँदाहुँदै तस्बिर अदल बदल गर्न सक्ने हिम्मत समितिका सदस्यलाई कहाँबाट मिल्यो? अस्पताल स्रोतका अनुसार आफ्नो प्रश्नको चित्त बुझ्दो उत्तर नपाएकी ती नर्सले गडबड भएको विषयमा अस्पतालका केही जिम्मेवार व्यक्तिलाई समेत बताएकी थिइन्। अस्पताल स्रोतका अनुसार उक्त अस्पतालमा समेत प्रत्यारोपणको नेतृत्वकर्ता डाक्टर पुकार श्रेष्ठले पनि यस विषयमा जानकारी पाएका थिए, तर प्रत्यारोपण रोकेर छानबिन गर्न खोजेनन्। स्वीकृति समितिले नाता प्रमाणित जाँच्ने भएकाले यस्ता घटनामा सामान्यतया उपचार संलग्न चिकित्सकलाई दोषी ठहर्याइँदैन, तर बैठकमा विवाद हुँदा पनि प्रत्यारोपण हुनुलाई प्रहरीले फरक रूपमा बुझेको छ। नेपालमा सङ्गठित रूपमा मानव अङ्ग बेचबिखन भइरहेको आशंकामा अनुसन्धानको दायरा फराकिलो बनाउँदै लगेको ब्युरोका एसपी थपलिया बताउँछन्। विवाद हुँदाहुँदै मृगौला प्रत्यारोपण गरिनुमा समितिका सदस्यका साथै अरू ठूला व्यक्तिको समेत संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। गिरोह नै सक्रिय रहेको हुन सक्ने भएकाले अनुसन्धानलाई सूक्ष्म रूपमा अघि बढाइएको प्रहरीले जनाएको छ।